आज मङ्सिर महिनाको 17 गते शुक्ल पक्ष प्रतिपदा तिथि 12:19 सम्म, त्यहाँपछि द्वितीय तिथि लाग्नेछ। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। डिसेम्बर महिनाको 2 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहूर्त हुन्छ 11:55बाट 12:37 सम्म। आजको अमृतकाल 6:26बाट 8:08 सम्म बिहान। आजको शुभ लाभ बेला 2:56बाट 4:16 सम्म गरेको काम सबै शुद्ध भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 8:16बाट 9:36 सम्म बिहान। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ। राहुकाल पार गरेर गरेको काम सबै शुद्ध भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ, राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरको मध्यम रूपमा फल पाउने दिन बनेको छ। आज हजुरले बिना सोचे सम्झी मात्रै काम गर्नुपर्छ। केही काम हात लगाउँदा पनि हजुरले राम्रो सोच विचार गरेर मात्रै आज काम लाउनुपर्छ है, नभए समस्या पर्न सक्ला। आज कोही घर बनाउँदा बनाउँदै अड्किएको थियो भने आज हजुरको त्यो थालनी पनि हुन सक्ला, सुरु पनि हुन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज हजुरको केही काम सुरु पक्का पनि हुन सक्ला, नयाँ होस् या पुरानो होस्। आज हजुरको गोजीमा अलिकति ख्याल राखेर खर्च गर्नुपर्छ, नभए आर्थिकमा अलिकति समस्या पो पर्छ कि भन्ने योग देखाइराखेको छ। किनकि जीवनसाथीसित आज हजुरको जरुरतभन्दा पुरामा हजुरको आज राम्रो धन खर्च हुन सक्ला। त्यसले अलिकति ध्यान दिन चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। किनभने जीवनसाथीले जे भने पनि हजुरले ल्याउनु पर्ला र त्यस्ता खालको भइरहेको छ र खर्च ज्यादा गर्न चाहिँ अलिकति सोच विचार गरेर गर्नु राम्रो भएर जान्छ। कामका साथसाथमा स्वास्थ्यको पनि आज हजुरले अलिकति ध्यान दिनुपर्छ। काम मात्रै गरेर हुँदैन, अलिकति आराम गर्न पनि हजुरलाई आज राम्रो हुन्छ। यस राशिका जो पढाइ लेखाइ विद्यार्थी छन् नि, आज हजुरले अलिकति कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। व्यापारमा आज मध्यम रूपमा पार हुन्छ। दाम्पत्यमा ठिकठाकै पार होला। प्रेममा कुर्नेहरूको पनि आज मध्यम रूपमै पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको नि दिन राम्रो बनेर आएको छ। चारैतिर वातावरण आज खुसी रहन्छ हजुरको। सामाजिक क्षेत्रमा पनि जो कार्यरत छन् नि उनीहरूको आज काममा कोही हजुरको राम्रो आज जान पहिचान हुन सक्ला, सबैले चिन्न सक्लान् आज। त्यस्ता खालको योग हजुरको देखाइराखेको छ। इन्कमको सोर्स आज बढ्नेछ हजुरको। हजुरको बिजनेसमा पनि आज अलिकति उतार चढाव हुन सक्ला, अलिकति तलमाथि हुन सक्ला र अलिकति ध्यान दिन चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। किनभने आज सफलता पाउनका लागि हजुरले अलिकति कोसिस गर्नुभयो भने मात्रै हजुरको सफलता हासिल हुन सक्ला। हजुरले कोही काममा केही फाइलमा साइन गर्न आज परेशानी रहन्छ हजुरलाई, सोच विचार गरेर गर्नुपर्छ। कसैले केही ल्यायो भने हजुरले अलिकति हेर विचार गरेर मात्रै फाइलमा हजुरले साइन गर्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। आध्यात्मिक कार्यमा भने खुब मन लाग्नेछ हजुरलाई। धर्मको काममा आज हजुरलाई धर्म गर्नको मन गइरहला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो हुन्छ। यस राशिका विद्यार्थीलाई आज राम्रो दिन बनेर आएको छ। तपाईँले प्रयास गर्नुभयो भने नि आज हजुरको नाम कमाउने दिन बनेर आएको छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ, राम्रो हुन्छ त भन्दाखेरि आजको दिन हजुरको कस्तो बनेको छ भने नि अर्काको उपकार कार्यमा जुडेर नाम कमाउने हजुरलाई दिन त्यस्ता खालको भइराखेको छ र हजुरलाई त्यति गर्नुभयो भने मन हजुरको आफै फुर्तिलो भइरहन्छ। हजुरको कोही नयाँ विरोधी एउटा शत्रु हजुरसित आउन सक्ला, हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। किनभने तपाईँको राम्रो काम देखेर अलिकति हजुरलाई अलिकति आँखा बल्न सक्लान् र शत्रु एउटा आउन सक्ला र त्यसमा ध्यान दिनुपर्छ हजुरले, राम्रो भएर जान्छ। जसको जागिरको खोजीमा रहनेहरूको भने आज राम्रो अवसर हजुरको हात लाग्नेछ है, तर हजुरले अलिकति प्रयास गरेर अगाडि बढ्नुपर्छ, हजुरको शुभ भएर जान्छ। आज कोही साथी हजुरसित राम्रो पार्टी गर्नका लागि आज आउला र त्यसमा पनि अलिकति समय हजुरको बित्न सक्ला, राम्रो समय बित्न सक्ला, हजुरलाई आनन्द लागिरहन्छ। आज हजुरको परिवारको मामलामा घरबाट अलिकति पर जानु पर्ला, केही घरको कामको लागि, केही वस्तु लिनको लागि होस् या कसैलाई भेट गर्न होस्, अलिकति पर जानु पर्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई आज हजुरको राम्रो बन्ने छ र हजुरले प्रयास गर्नुभयो भने, कहीँ एक्जाम दिनुभयो भने पनि हजुरलाई शुभ भएर जान्छ, आज राम्रो भएर जान्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज हजुरको मध्यमै दिन पार होला, हजुरले सोचे जस्तो चाहिँ आज नहोला, किनभने अलिकति कुरा काट्न, कुरा नमिल्न सक्ला आजका दिनमा। शिव भगवानलाई चाहिँ स्मरण गर्नु, ओम नमः शिवाय 11 पल्ट जप्नु र हजुरले जल चढाउनु, त्यति गरेर घरबाट निस्किनु, हजुरलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु आज हजुरले, राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, हजुरको ग्रह गोचरले आज कस्तो पार्छ त भन्दाखेरि आजको दिनमा हजुरले केही काम गर्दा पनि राम्रो सोच विचार गरेर काम गर्नुपर्छ। काममा ढिला गरेर चाहिँ हुँदैन हजुरले, र काम गर्दाखेरि यो काम मेरै हो भनेर सोचेर राम्रो चालले काम गर्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरले केही निर्णय लिँदाखेरि राम्रो क्षमता रहन्छ। आज लिएको निर्णय हजुरलाई राम्रो भएर जान्छ। कोही जागिर गर्नेहरूको बदलावको लागि सोचिरहेको थियो भने आज बदलाव हुन सक्ला, हजुरको जोगले बताइराखेको छ। आज हजुरको दिन राम्रो आउनेछ। हजुरले अलिकति प्रयास गरेर, अलिकति कोसिस गरेर आफ्नो बुद्धि र प्रयासले अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। परिवारमा कोही सदस्यको स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला, त्यसले गरेर चाहिँ भने अलिकति मनमा टेन्सन रहन्छ, हजुरको चिन्ता रहन्छ। आज कोही गाडी घोडा किन्नका लागि पनि आज हजुरको योग बनिरहेको छ या हजुरको मनमा कुरा पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज हजुरको दिन ठिकठाकै पार हुन्छ, त्यति राम्रो भनेर होइन, हजुरको ठिकठाकै आज राम्रै दिन पार हुन्छ। आजका दिनमा जो विद्यार्थी छ त्यसलाई पनि आज हजुरको राम्रो बन्नेछ। आज हजुरले अलिकति प्रयास गर्नुभयो भने मात्रै आज खुसी भएर जान्छ। व्यापार जसको छ व्यापारमा मध्यम रूपमा पार हुन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन पार हुन्छ, राम्रो खुसीको पार हुन्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। आज लाकी नम्बर हुन्छ हजुरको 8, सेतो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो होला त भन्दा आजको दिन हजुरको अलिकति कमजोरी रहन्छ है, अलिकति ध्यान दिनुपर्छ। केही काम गर्दा पनि अलिकति कमजोरी नै रहला आज। आज हजुरको कोही अर्काको चक्करमा हजुर नपर्नु होला, नभए हजुरलाई राम्रो आज हानि हुन सक्ला। अर्काको कुरामा केही काम पनि आज नगर्नु होला र समस्या पर्न सक्ला। गाडी घोडा वाहन चलाउँदाखेरि अलिकति सावधानी भएर चलाउनुपर्छ, नभए हजुरलाई चोट चपेट दुर्घटना त्यस्ता खालको हुन सक्ने योग देखाएको छ र अलिकति सतर्क भएर चाहिँ चलाउनु भयो भने त्यसमा पनि राम्रो भएर जान्छ। आज कोही निर्णय लिँदाखेरि हजुरले सोच सम्झिएर लिनुपर्छ, किनभने आजको दिन हजुरको ग्रह त्यति राम्रो बनेको छैन र अलिकति सोच विचार गरेर सल्लाह गरेर मात्रै निर्णय लिनुपर्छ, जसले गर्दा परिवारको सदस्यमा राम्रो सल्लाह लिन चाहिँ आज हजुरका लागि बेहतर हुन्छ, राम्रो हुन्छ। सन्तानको शिक्षाको लागि आज बाहिर पो कहीँ जानुपर्छ कि त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। दाम्पत्य जीवनमा खुसीले पार होला। यस राशिका विद्यार्थीलाई भने आज राम्रो दिन बन्नेछ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। जागिर गर्नेहरूको भने आज कोही जागिरमा कोही मित्रहरूको सहाय पाइन्छ र त्यसले गरेर हजुरलाई मन आनन्द लागिरहन्छ। आजका दिनमा हजुरले सोमबारको दिन छ, शिव भगवानलाई स्मरण गरेर जल चढाएर ओम नमः शिवाय एक 21 पल्ट जपेर चाहिँ निक्लिनु भयो भने जस्तै अप्ठ्यारो काम पनि आज शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनुपर्छ आज हजुरले, राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिन हजुरको यति राम्रो दिन बनेको छ नि, मोज मस्ती फुर्ती रहने दिन बनेको छ आज हजुरलाई। केही काम गर्दा पनि कहीँ जाँदा पनि आज फुर्तिलो भइरहन्छ है हजुरको। आज हजुर राम्रो मुडमा रहनुहुन्छ, किनभने आज व्यवहार देखेर हजुरलाई सबैले मान्नेछन्, सबै खुसी हुनेछन्। आज जीवनसाथी पनि आज हजुरको रिस्तामा राम्रो रहन्छ, फुर्तिलो भइरहन्छ। आज कोही धार्मिक यात्रामा पो जानुपर्छ कि या धर्मको केही अनुष्ठान पो गर्नुपर्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। जसको रक्त सम्बन्धमा आज केही थियो भने आज हजुरको ठिकठाक बन्नेछ। सम्बन्धमा पनि आज मजबुती आन्छ। भाइ बहिनीसित आज हजुरको भाइ बहिनीले केही सहाय मागे भने आज हजुरले दिनु पर्ला, हजुरको राम्रो लागिरहन्छ। आज केही काम भए पनि सजिलो पाराले हजुरलाई पार हुनेछ। हजुरले केही कसैसँग माग्दा पनि आज हजुरले सजिलो पाराले पाइन्छ है। त्यस्ता राम्रो रोग देखाइराखेको छ। कोही नयाँ जागिरको प्राप्तिको लागि आज त्यस्ता खालको योग हजुरको देखाएको छ। हजुरका भाग्यले साथ दिन्छ। आज अलिकति प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। जसको जागिर छैन उसले प्रयास गर्यो भने आजका दिनमा हजुरको कहीँबाट पनि राम्रो एउटा समाचार आउन सक्ला। व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। आजका दिनमा हजुरले 5 लिनु लाकी नम्बर र हरियो रङ लिएर अगाडि बढ्नुभयो भने हजुरले सोचेको काम सबै पूर्ण भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको अलिकति धनमा कोसित ल्याउँदाखेरि सन्तुलन बनाएर ल्याउनुपर्छ। कसैलाई दिँदा पनि राम्रो सोचेर मात्रै दिनुपर्छ आज, नभए समस्या पर्न सक्ला। किनकि आज खर्चले हजुरलाई बेहोस बढाउँछ र खर्चले गर्दा तनाव हुन सक्ला र त्यसमा खर्चमा अलिकति कन्ट्रोल गर्नुभयो भने मात्रै हजुरको राम्रो हुन्छ, नभए समस्या आउन सक्ला। हजुरको जागिरको साथसाथमा कोही पार्ट टाइम कार्य गर्नु जस्तो योग देखाइराखेको छ, योजना बनाउने सक्ने योग देखाइराखेको छ। आज हजुरको पुरानो गल्तीले गरेर हजुरलाई अलिकति पश्चाताप भइरहन्छ, मैले के गरेछु, कस्ता खालको गरेछु भन्ने हजुरलाई मनोभाव भइरहन्छ, जसले गरेर अब म त्यस्तो दोबारा गर्दिनँ भन्ने हजुरको मनमा सोच आइरहन्छ। प्रपर्टीको काममा लिएर कोही लोनको अप्लाई आज गर्न सक्ने दिन देखाइराखेको छ। कोही प्रपर्टी, कोही जग्गा जमिन किन्नका लागि आज हजुरको अलिकति धनको कमजोरी हुन सक्ला, त्यसले गरेर हजुरले लोन अप्लाई पनि गर्नु पर्ला। सेयर मार्केटमा जोड्नेहरूको भने आज राम्रो बेनिफिट पाउन सक्ने दिन देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई आज मध्यम रूपमा पार हुन्छ। हजुरले जति नै कष्ट गरे पनि आज मध्यम रूपमै पार होला। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज ठिकठाक राम्रो आनन्दको रोमान्टिकको दिन पार होला। कहीँ घुम्न जाने योग बनिरहेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज हजुरको दिन मध्यम रूपमा पार हुन्छ र आज कोही नयाँ प्रपर्टी किन्नका लागि आज हजुरका जोग बनेको छ या कुरा पनि हुन सक्ला। आज हजुरको ठिकठाकै दिन बन्नेछ। सन्तानको सङ्गतिबाट चाहिँ भने विशेष ध्यान दिनुपर्छ, किनभने सन्तानले आज केही गल्ती काम गर्न सक्ला है, गल्तीमा हिँड्न सक्ला र त्यसमा हजुरलाई अलिकति ध्यान दिन चाहिँ राम्रो हुन्छ, किनभने कोही सङ्गतिले अलिक नराम्रोमा अग्रगति गर्न सक्ला, त्यसमा राम्रो ध्यान दिनुपर्छ। विद्यार्थीलाई पढाइ लेखाइमा आज एकाग्र भएर जुड्नु पर्ला, अनि मात्रै हजुरको शुभ हुन्छ। नभए कोही राम्रो सफलता पाउनका लागि अलिकति कष्ट हुन सक्ला, त्यति गर्नुभयो भने चाहिँ हजुरलाई शुभ भएर जान्छ। परिवारमा कोही सदस्यसित हजुर राम्रो मिल्ने आज दिन भनेको छ। कोही पार्टीमा, घरमा पार्टी पनि आयोजन हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमै पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, हजुरका ग्रह गोचरले कस्तो पार्लान्, के गर्दा चाहिँ हजुरको आज दिन शुभ जान्छ भन्दा आज दिन हजुरको अलिकति कमजोरी रहन्छ है। केही काम गर्दा पनि हजुरलाई मन नजाला या काम पनि पुरा नहोला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज परिवारमा कोही सदस्यको स्वास्थ्यमा अलिकति तलमाथि हुन सक्ला, त्यसले गरेर अलिकति कुदाकुदी पो हुन्छ कि अलिक कष्ट पो हुन्छ कि भन्ने योग हजुरका ग्रहले भनेको छ। आज हजुरको कोही धन सम्बन्धमा कसैसित ऋण लिनु पर्ला र ऋण लिँदाखेरि अलिकति हजुरलाई राम्रो भएर जान्छ। आज अलिकति धनको चाहिँ समस्या आउनेछ। व्यापारमा भने आज पार्टनरसिपसित गरिसित गर्दाखेरि अलिक कुरा काट्ने दिन होला, अलिकति मन नपर्ला हजुरलाई, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ, सम्भावना बनिरहेको छ। यसैले गरेर अलिकति सतर्क रहने चाहिँ आजका लागि हजुरलाई राम्रो हुन्छ। र आज हजुरको पार्टनरको कुराले गरेर राम्रो हजुरले आँखा लाग्नुपर्छ है, नभए पार्टनरले हजुरलाई फसाउन सक्ला, कष्ट दिन सक्ला, डुबाउन सक्ला र त्यसमा अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा मध्यम रूपमा पार हुन्छ, दाम्पत्यमा पनि मध्यमै रूपमा पार हुन्छ। जो जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति प्रयास गर्दा, अलिकति कष्ट गर्दा मात्रै आजको दिनमा हजुरलाई शुभ हुन जाला। आजको दिनमा हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु, ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईँका जति नै नराम्रा ग्रह भए पनि शुभ भएर जान्छ। आजका लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आज हजुरले जे कर्म गर्नुहुन्छ नि अल्झिने दिन भनेको छ, पुरा नहुने खालको योग देखाइराखेको छ। तर हजुरको कोही राम्रो काम गर्दा गर्दै पनि बाधा पनि आज हुन सक्ला है, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। आज हजुरको केही जरुरी वस्तुले गरेर कोही मान्छेसित सहाय लिनु पर्ला, मौका पनि मिल्छ आजलाई सहाय लिने, र हजुरले सहाय लिनुभयो भने अवश्य पनि हजुरलाई राम्रो हुन्छ। आर्थिक स्थिति पहिलेको भन्दा चाहिँ अलिकति राम्रो रहन्छ। धन लिएर केही काम हजुरको रोकिन सक्ला, आज धनले गरेर धन नपुगेर अलिकति केही कामलाई रोकिन सक्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। तर बेलुकीको टाइममा भने हजुरलाई सजिलो पाराले त पुरा भएर जान्छ, राम्रो भएर जान्छ। आज घरमा सुख सुविधाबाट हजुरले ध्यान दिनुपर्छ, कुरामा पनि अलिकति ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। नभए चारैतिर समस्या हुन सक्ला है आजको दिनमा। हजुरले आज शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। व्यापारमा भने त्यसमा राम्रो रहन्छ, दाम्पत्यमा पनि खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूले मध्यम दिन पार हुनेछ। हजुरले आज लाकी नम्बर 3 लिनु, पहेँलो रङ लिनु, आज राम्रो भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा जो बिजनेस गर्छ, व्यापार गर्छ नि, आज हजुरको दिन राम्रो बन्नेछ, लाभ हुनेछ हजुरलाई। हजुरको कोही रोकिएको काम पनि कोही आज पुरा हुन सक्ने दिन बनेको छ। पार्टनरसिपमा कोही बिजनेस छ भने आज बिजनेसमा आज फैलिनेछ, राम्रो हुनेछ हजुरलाई। कार्यक्षेत्रमा आज हजुरको मन मुताबिक नै काम हुँदाखेरि हजुरलाई आनन्द लागिरहन्छ। जीवनसाथीको जीवनमा लिएर अलिकति परेशानी चाहिँ रहन्छ हजुरलाई केही कुराले पनि। आज कोही वादा कसैसित पनि नगर्नुहोला, सोच सम्झिएर मात्रै आज वादा गर्नु है। वादा पुरा नहुने वादा चाहिँ आज नगर्नुहोला, नभए आज समस्या हजुरलाई ठुलो एउटा बढ्ने सक्ने दिन देखाइराखेको छ। वादा गर्दाखेरि सक्ने मात्रै गरे हजुरलाई राम्रो हुन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ, प्रेममा कुर्नेहरूको मध्यमै रूपमा पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो जाला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दा आजको दिन हजुरले कोहीसित कुरा गर्दाखेरि भने अलिकति सोच विचार गरेर मात्रै कुरा गर्नु है। केही कुराले गर्दा अलिकति हजुरलाई समस्या पर्न सक्ला। सन्तानबाट कोही जागिरको लागि आज हजुरको अफर आउन सक्ला, राम्रो योग देखाइरहेको छ। आज परिवारको मामलामा अलिकति सोच सम्झिएर बोल्नुपर्छ हजुरलाई, नभए कोही हजुरका सदस्यहरू रिसाउन सक्लान्, हजुरको कुरो मन नपर्न सक्ला र सोच विचार गरेर मात्रै बोल्नुपर्छ, किनभने हजुरको ग्रहले नि त्यस्तो बनाएको छ। आज हजुरको बुवासित कोही जरुरी कामको सल्लाह राम्रो लिनुपर्छ आज हजुरले, त्यति गर्नुभयो भने शुभ भएर जान्छ। परिवारमा कोही सदस्यको विवाहको कुरो आज बाधा थियो भने आज बाधा समाधान हुन सक्ला र आज कोही पुरानो लेनदेनमा हजुरको आज समाधान हुन सक्ला, त्यो पनि राम्रो दिन बनेर आएको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, सोमबारको दिन छ, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।